दर्शकवृन्द, एकदमै खुसीको खबर छ जहाँ चाहिँ मिना तामाङ बहिनीलाई अहिले हामीले यहाँनिर रहेको the kitchen box भन्ने एउटा पसल छ, यहाँ लिएर आएका छौँ र मिना बहिनी अगाडि गइसकेको छ र बिस्तारै देखाउनु होला हामीले यहाँ चाहिँ मिना बहिनीलाई किन लिएर आयौँ त the chicken बक्समा चाहिँ। र मिना बहिनीभित्र गइसकेको छ, हामी यहाँ जाँदैछौँ, बिस्तारै आउँछौँ ल। फोनमा यता पछाडि गएर कुरा गरिदिनुहोस् न ल, अलिक डिस्टर्ब आउँछ होला है। ओके, एकछिन है, बिस्तारै है ल, बिस्तारै। हेलो हेलो, नमस्कार है, नमस्कार हजुरलाई। तिमी त अघि आएछौ त नि,
अघि लिएर आइसक्नु भयो त अनि।
चिन्नुभयो? को
अस्ति भेटेको थिएँ, नाम
के नाम लु भन्नु, नाम के हो?
एकछिनै सोचिरहन्छु। दिदी त्यस्तै के छ।
अस्ति र अहिलेमा कति डिफ्रेन्ट पाउनुभयो बहिनीले?
धेरै सुधार छ दाइ।
धेरै सुधार छ है।
हजुर, अस्ति त अलिक कन्सियसै थिएन नि त।
अन्त एकछिन अडिँदैन अडिँदैन थियो है, अनि भागेको भागे गर्दै पक्रेको पक्रेको।
हजुर, मैले पक्रेर बसेको नि त।
ओके, हामी
त्यो चाहिँ अलिअलि याद छ, त्यो चाहिँ अलिअलि याद छ।
ल हामी यहाँ चाहिँ हामी the chicken box होइन। नमस्कार है हजुरहरू, के नाम हो हजुरको?
हजुर, मेरो सुरज राई।
सुरज राई।
हजुर,
ल हामीले त मिना बहिनीलाई लिएर आयौँ, हामी केही खान्छौँ पनि ल।
हुन्छ, ए हुन्छ, हस्।
हस्, धन्यवाद छ। र हाम्रो ए हो, र हाम्रो बहिनीले केही पनि भन्दै हुनुहुन्थ्यो, हामी यहाँ उभियौँ न है यतापट्टि। मिना बहिनी आउनु यता, यता आउनु त, यहाँ आउनुहोस् ल, आउनु आउनु यता आउनु। मैले यहाँ ब्याग राखेँ। ओके भाइ आउनु। ओके यहाँ आउने, के भयो? यहाँ उभिने ल, यहाँनिर उभिने। ओके यहाँ उभिने, हामीले यहाँ केही कुरा गर्नु छ, यहाँ यता उभो ल। ओके, र हामीले चाहिँ भर्खरै मात्रै 5000 रुपियाँ सहयोग रकम आएको छ होइन। के नाम पो भन्दै हुन्थ्यो? कमला राई होइन, मिना बहिनीको लागि। र यहाँ धरानमा आएको छौँ र अहिले चाहिँ यहाँनिर फेरि पनि मिना बहिनीको लागि केही सहयोग रकमहरू आएको कारणले गर्दाखेरि हामी यहाँ the chicken बक्समा आइपुगेका छौँ।
ऊ हामीले खिचिरहेको
र यहाँ चाहिँ कसले कति सहयोग गर्दै हुनुहुन्छ त भन्ने विषयमा पनि म तपाईँहरूमा जानकारी गराउँछु। ओके, र अहिले चाहिँ हामी the chicken box धरानमा छौँ। यो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि यो भाटबटेनीदेखि अलिकति पूर्व रहेछ होइन त। अनि बहिनी हामी कहाँ आएको छौँ ल भन्नु? पहिला पहिला जस्तो बोल्नु न।
चिकन बक्समा।
चिकन बक्समा
बक्स, the chicken box है। यहाँ चाहिँ के खानु आएको थाहा छ?
थाहा छैन।
यहाँ burger, pizza, fried chicken.
burger, pizza, हजुर बुझ्नुभयो। ओके, र बहिनीले भन्दै हुनुहुन्थ्यो केही सहयोग रकम पनि छ भन्दै हुनुहुन्थ्यो।
हजुर, हङकङबाट चाहिँ आर्जु गुरुङ आन्टीले चाहिँ उहाँ मिना बहिनीको लागि थोरै रकम सहयोग पठाउनु भएको छ।
हजुर हजुर हजुर, थोरै भन्नाले कति भन्दा पनि हुन्छ?
हजुर हजुर, 10,000 पठाउनु भएको छ मिना बहिनीको लागि।
10।
हजुर
ओहो हो, आर्जु गुरुङ दिदीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र योभन्दा पहिला पनि हजुरको मम्मी हुनुहुन्थ्यो होइन हङकङमा, के नाम हुनुहुन्थ्यो?
हजुर हजुर हजुर, शारदा योगी।
शारदा योगी दिदी हुनुहुन्थ्यो। उहाँले पनि 10,005 रुपियाँ दिनुभएको थियो होइन।
हजुर हजुर
त्यति बेला त यो नानीलाई कहाँ लाने के दिमाग खराब भएको थियो। जस अहिले जस तपाईँ जस राम्रो लागिरहेछ,
हजुर, अहिले त धेरै कन्सियस छ।
कन्सियस छ नि त होइन, पहिला त भागिरहेको थियो है।
हजुर,
जस हामी एकदमै खुसी छौँ र मिना बहिनीको नयाँ घरमा पनि आज 1 लाख रुपियाँ बैना हामीले दियौँ र मिना बहिनी पनि लगभग अब यतिको लगभग 95,000 ए 95% चाहिँ ठिक भयो भनौँ न होइन। अब योभन्दा पहिला चाहिँ उसको अझै पनि आँखा हेर्दाखेरि अलिकति केही देखिन्छ क्या होइन, अझै अझै तर औषधि खाँदैछिन्। र हजुर सरलाई पनि यहाँ जोडिहालेँ है।
धन्यवाद।
हजुरले त भिडियो हेर्नु भएको थिएन होला।
हजुर हजुर, मैले भिडियो मार्फत चाहिँ हेरिरहेको थिएँ।
ए
त्यसै गरी अस्ति बहिनीले पनि सहयोग गर्नुभयो। सहयोग गर्दाखेरि मैले बहिनीलाई भन्थेँ, हामी पनि केही गर्न पाए राम्रो हुन्थ्यो बहिनी, यदि यो कुनै कुरा फेरि यस्तो आएछ भने मलाई पनि भन्नु होला भनेको थिएँ।
ओहो, हजुर हजुर हजुर,
त्यसै गरी मैले पनि अलिकति सहयोग गरेँ यहाँ अहिले सोचेको छु सर।
आहा, एकदमै एकदमै धन्यवाद छ। र हाम्रो आर्जु दिदी, अनि त्यसपछि जहिले हजुरको मम्मीको नाम बिर्सिरहेको छु कि म, शारदा योगी दिदी होइन।
शारदा। हजुर।
र सबैजनालाई एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूकै यस्तै सहयोगले गर्दाखेरि यी नानीले साँचो भन्नुपर्दा नयाँ जिन्दगी पाइन्। र उनीहरूको घर त थिएन, त्यो एउटा यो भाइले होइन, घर कस्तो थियो एकचोटि भनिदिनु त, कस्तो थियो?
नभनौँ होला, नभनौँ
भन्नु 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 न भन्नु न, कस्तो थियो? घर कस्तो थियो तपाईँको?
नभनौँ।
होइन ठिकै छ, अस्ति भनिहाल्यो।
र भाइहरूको घर चाहिँ अब तपाईँलाई थाहा छ कि थाहा, तपाईँलाई थाहा छैन होला, यिनीहरूको घर चाहिँ एउटा एकान्त जङ्गलमा होइन। अनि त्यो घरको त्यो काठहरू पनि बाउले रक्सी खाएर बेचिदिइहाल्नु भएछ। अनि त्यसपछि अब यो नानीले लोड भयो धेरै, भाइ पनि त्यस्तै होइन। अनि बाउले त्यतिकै छोडेर हिँड्यो, कता गयो कता गयो, अहिलेसम्म सम्पर्क छैन। अनि आमाले पनि अर्कै विवाह गर्नुभयो। अनि धेरै लोड भएर पनि होला यो नानी चाहिँ अलिकति त्यही मानसिक रूपमा चाहिँ तनाव भयो क्या, बिरामी भइन् क्या।
हजुर हजुर, त्यही त हामीले भिडियोमा हेर्दाखेरि पनि बहिनीलाई अलिक अवस्थाहरू अलिकति होइन नराम्रो देखेर हामीलाई पनि नराम्रो लागेर आयो।
हजुर।
त्यही भएर अब मैले बहिनीलाई सेयर गरेको थिएँ, त्यही हो।
ओके, एकदमै धन्यवाद हाम्रो शारदा योगी दिदी, हजुरको छोरी यहाँ स्वयं हुनुहुन्छ। अनि त्यसपछि हजुर चाहिँ शारदा योगीको चाहिँ
होइन, उहाँ चाहिँ यहाँ चिकन बक्सको
होइन, म त यहाँ चिकन box.
ए चिकन बक्सको चाहिँ ओनर चाहिँ हुनुहुन्छ है।
ओनर चाहिँ।
आहा, एकदमै धन्यवाद छ। हुन्छ, अब हजुरले रकम हुन्छ, अब आफै थाप्ने ल, अब त आफ्नो पैसा आफै राख्ने आफै थाप्ने है। ओके, अनि पैसा पनि निकाल्दै हुनुहुन्छ। हाम्रो आर्जु दिदीले चाहिँ 10,005 रुपियाँ भन्नुभयो होइन। अनि
हामी यहाँ चिकन बक्सको मार्फत चाहिँ 5005 रुपियाँ चाहिँ मिना बहिनीलाई।
आहा, 15,010 रुपियाँ भयो है। धन्यवाद छ सर हजुरलाई पनि एकदमै धन्यवाद। र हजुरको यो सधैँ यसरी चलिरहोस् होइन।
Thank you.
हस्, अब चाहिँ नानीले राम्रो पढ्ने हो, अब अझै ठिक हुने हो होइन। ओके, अब हाम्रो शारदा योगी अनि त्यसपछि आर्जु दिदी अनि उहाँ हाम्रो सुरज राई होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ तपाईँहरूलाई धेरै धन्यवाद यति सहयोग गरिदिनु भएकोमा।
अनि अब अरू के गर्ने यो पैसाले?
त्यो पैसा अब राख्ने, घरको पैसा तिर्ने, घरको पैसा तिर्ने।
राख्ने के गर्ने? हो, नयाँ घर 10 लाखमा किनेको छ नि त होइन, अब अझै 9 लाख पुऱ्याउनु छ नि त होइन। हो, त्यहाँ तिर्ने है, एकदम गुड। ल होइन, राख्नु राख्नु ल, राख्नु, अब आफै राख्नु ल, नहराउने होस्।
म त हराउँछु।
ए हो, लु नि त लु, यस्तो गाह्रो छ। हस्, हजुरलाई धन्यवाद छ ल। हस्, धन्यवाद भयो ल।